नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा म निखिल उदासको तर्फबाट आज रचनाकार कृष्ण न्यौपाने भरतपुर चितवन हाल अमेरिकाबाट रचना गर्नुभएको गजल वाचन गर्ने कोसिस गरेको छु, सुनेर साथ दिनुहोला। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। बाबा आमा नाती नातिना भएन भन्नुहुन्छ, बाबा आमा नाती नातिना भएन भन्नुहुन्छ, श्रीमती पलङमा सिरकको बार लगाउँछिन्। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। आफ्नै ठानी अलिकति मायाको स्पर्श के गरे, आफ्नै ठानी अलिकति मायाको स्पर्श के गरे, बलत्कृत भए पो भन्दै अखबार लगाउँछिन्। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। टेन्सनै टेन्सन बीच यसो दुई पेग के लगाउँथे, टेन्सनै टेन्सन बीच यसो दुई पेग के लगाउँथे, दुईको बदलामा उनी झन् चार लगाउँछिन्। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। जसलाई मैले शङ्काको घेरामा राखेको थिएँ, जसलाई मैले शङ्काको घेरामा राखेको थिए, ऊ आउँदा भने उज्यालो अनुहार लगाउँछिन्। खै कसरी यो जिन्दगी पार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्, बोली खस्नै हुन्न बचनको,धार लगाउँछिन्। रचनाकार कृष्ण न्यौपाने भरतपुर चितवन हाल अमेरिकाबाट रचना गर्नुभएको मिठो गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल उदास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।